नेपाली पौडीका सुपरस्टार तथा ओलम्पियन पौडीबाज सिरिज गुरुङद्वारा स्थापित सिरिज फाउन्डेशन औपचारिक रूपमा आइतबारदेखि शुरू भएको छ। नेपाल राष्ट्र बैंकका गवर्नर डाक्टर चिरञ्जीवी नेपालले सिरिज फाउन्डेशनको उद्घाटन गरे। फाउन्डेशनको उद्घाटन दक्षिण एसियाली खेलकुद चाकी स्वर्णधारी निमा घरती मगरलाई पूर्ण छात्रवृत्तिबाट भएको छ। फाउन्डेशनले निमा घरती मगरको प्रशिक्षण, बसोबास, यातायात, खेलकुद सामग्री, पढ़ाई, स्वास्थ्य सेवादेखि अन्तर्राष्ट्रिय सहभागितासम्मको सम्पूर्ण खर्च बेहोर्नेछ। पूर्ण छात्रवृत्ति बापत फाउन्डेशनले निमाबाट एसियाली खेलकुदबाट पदकको आशा राखेको छ।
16 मन्थ्स जति बाँकी छ एसियन गेम्स। हामीले चाहिँ अहिले उसलाई मेन फर्स्ट टार्गेट प्रायोरिटीमा चाहिँ एसियन गेम्स राखेर उसलाई त्यो अनुसार प्लान बनाएर चाहिँ एसियन गेम्सको लागि मेडल जित्न सक्ने प्लान बनाएर चाहिँ त्यसरी जानेछौँ र साउथ एसियन गेम्स जुन चाहिँ नेपालमा हुन छ त्यो चाहिँ सेकेन्डमा छ।
खेलाडीको समस्या खेलाडीले नै बुझेको हुन्छ र यो ओलम्पिक खेलेर आएपछि कमाएको 6 देखि 7 लाख रूपियाँबाट खेलाडीहरूलाई नै सहयोग गर्न फाउन्डेशन खोल्ने सोच आएपछि सिरिजले सोचलाई पूर्णता दिएका हुन्। सिरिज फाउन्डेशनका अध्यक्ष समेत रहेका 18 वर्षीय सिरिज गुरुङकै भाषामा के हो त सिरिज फाउन्डेशन?
नेपालको अन्डर प्रिभिलेज एथलिटलाई चाहिँ हेल्प गर्ने एउटा फाउन्डेसन हो। एउटा अहिले जुन चाहिँ म अनि अरू अन्य खेलाडीले पाइरहेको दुःख चाहिँ आउने खेलाडीले नपाओस् भनेर त्यो दुःख हटाउन पनि सिरिज फाउन्डेसन खोलेको हो। र लास्टमा चाहिँ गाउँ गाउँमा एकदम लुकेको प्रतिभा भएको खेलाडीहरू हुनुहुन्छ, त्यस्तो खेलाडी जसले चाहिँ काठमाडौँमा आएर ट्रेनिङ गरेर नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा रिप्रेजेन्ट गर्न सक्छ भनेर जसले सोच्नु पनि भएको छैन, त्यस्तो खेलाडीको लागि एउटा प्लेटफर्म तयार गरिदिने काम पनि गर्छ।
फाउन्डेशनले विशेष गरी प्रतिभा भएका खेलाडीहरू खोजी गरी वैज्ञानिक पद्धतिमा प्रशिक्षण दिने र पढ़ाईलाई पनि सँगसँगै लैजान सहयोग गर्नेछ। खेलकुद संघ जिल्ला प्रशिक्षकबाट सहयोग लिई 11 देखि 14 वर्षका खेलाडी छनौट गरी फाउन्डेशनसँग आबद्ध गर्ने लक्ष्य बनाएको छ सिरिज फाउन्डेशनले। प्रतिभाशाली खेलाडी भेटिए उमेर हद लागू हुने छैन। फाउन्डेशनको प्रमुख उद्देश्य खेलाडीहरूलाई सहयोग गरी अन्तर्राष्ट्रिय स्तरमा पदक जित्ने खेलाडी तयार गर्नु नै हो।
सिरिज फाउन्डेसनको टार्गेट खेलाडीहरूले ठ्याक्कै गेममा मात्रै फोकस गर्नु परोस्, अरू अरू कुरामा फोकस गर्न नपरोस्। नेपाललाई चाहिँ एउटा होइन धेरै इन्टरनेसनल मेडलहरू र नेपालको नाम रोशन गरोस्, त्यही हो सिरिज फाउन्डेसनको टार्गेट।
सुरुवात थोरै रकमबाट गरे पनि प्रायोजक खेलप्रेमीबाट सहयोग जुटाउँदै धेरैभन्दा धेरै खेलाडीलाई सहयोग गरी सिरिज फाउन्डेशनले सिरिज जस्तै खेलाडी जन्माउने उद्देश्य राखेको छ। सिरिजले 5 वर्षको सानो उमेरदेखि पौडी खेल्न शुरू गरी 18 वर्षको उमेरमै रियो ओलम्पिकसम्मको यात्रा तय गरिसकेका छन्। यो दौरान उनले 46 पटक राष्ट्रिय रेकर्ड तोडिसकेका छन् र उनको नाममा 14 राष्ट्रिय कृतिमान समेत रहेको छ। आगामी दिनमा पनि पौडी खेल र फाउन्डेशनलाई सँगसँगै अगाडि लिएर जाने सिरिज बताउँछन्। बारा क्रिकेट एकाडेमीलाई 8 विकेटको फराकिलो अन्तरमा पराजित गर्दै कैलाली जिल्ला क्रिकेट एकाडेमी अत्तरियामा जारी रुस्लान अत्तरिया कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। सेमिफाइनल प्रवेशको लागि दुवै टीमलाई जित जरुरी थियो, जहाँ बाराले टस जिती पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। 20 ओभरमा 9 विकेट गुमाउँदै बाराले मात्र 57 रन जोड्यो। कैलालीका बलर सामु बाराका कुनै पनि खेलाड़ीले खुलेर ब्याटिङ गर्न सकेनन्। सरस्वती पुनले सर्वाधिक 19 र ममता चौधरीले 10 रन जोड्दा अन्य खेलाड़ीले दोहोरो रन छुन सकेनन्। कैलालीका खेलाड़ीबाट बाराले 17 रन एक्स्ट्रा पाएको थियो। बलिङमा सुमन कुँवरले सर्वाधिक 2 विकेट झारेकी थिइन्। जवाफमा 58 रनको सहज विजय लक्ष्य कैलाली जिल्ला क्रिकेट एकाडेमीले 12 ओभरमा मात्र 2 विकेटको नोक्सानीमा पूरा गर्यो। कैलालीको जितमा मन्जु बोकटीले सर्वाधिक 33 र कविता कुँवरले 22 रन जोडेका थिए। यसरी 8 विकेटको सहज जितका साथ कैलाली जिल्ला क्रिकेट एकाडेमीले सेमी फाइनलमा स्थान पक्का गरेको छ। हारसँगै बारा भने प्रतियोगिताबाट बाहिरिएको छ। यो जितमा ग्रुप बीबाट उपविजेता बन्दै सेमिफाइनलमा पुगेको कैलालीले ग्रुप ए को विजेता सशस्त्र प्रहरी बल एपीएफसँग सेमिफाइनल खेल्नेछ। अर्को सेमिफाइनलमा राइजिङ क्रिकेट वुमन काठमाडौँ र मिलन क्रिकेट एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ।